हाई नमस्ते। केही प्रचलित आयुर्वेदिक डाक्टरहरूको नेपालमा मैले केही भिडियो हेरेको थिएँ, खास गरी यो रुमेटोइड आर्थराइटिसको सम्बन्धी उहाँहरूले गर्नुभएको भिडियोको बारे पनि गम्भीर आपत्ति छ। किनभने कुनै पनि जर्नल लिटरेचर हेर्दाखेरि रुमेटोइड आर्थराइटिसको ठिक पार्न सक्ने गरी आयुर्वेदमा इस्ट्याब्लिस खालको औषधिहरू छैन। अनि मैले योभन्दा अगाडिको भिडियोमा पनि बात रोग भनेको आयुर्वेदको बात रोग हो भनेर मैले भनेको पनि थिएँ। मिल्दोजुल्दो जस्तो लाग्न चाहिँ सक्छ है, तर याद गर्नुहोस् हरेक खालको बात रोग हुन्छ नि, रुमेटोइड आर्थराइटिस, सोरियाटिक आर्थराइटिस अथवा अरू फर्म्स अफ आर्थराइटिसमा एकदमै सिजन 20-30 वर्ष काम गरिसकेको रुमेटोलोजिस्टहरूलाई पनि कहिलेकाहीँ निचोड निकाल्न गाह्रो पर्छ। आयुर्वेदमा लगभग लगभग मिल्ने भन्छौँ, तर ट्याक्क रुमेटोइड आर्थराइटिस भनेर छैन है आयुर्वेदमा। अनि अर्को कुरा तपाईँहरूले के याद गर्नुहोस् भने आयुर्वेदलाई पूरक रूपमा लिँदाखेरि अधिकांश हामी चिकित्सकहरूलाई आपत्ति छैन, तर रुमेटोइड आर्थराइटिस अथवा यस्तो खालको बात रोग हुन्छ नि, यसलाई समयमै उपचार गरेन र तपाईँको जोर्नी डिस्ट्रोय भयो भने त बिग्रेको जोर्नीलाई फेरि बिना सर्जरी त पहिला जस्तो बनाउन सकिँदैन र अधिकांश समयमा सर्जरी गरेपछि पनि त्यो ठिक हुँदैन। यदि आयुर्वेदिक चिकित्सकहरूले मैले रुमेटोइड आर्थराइटिस ट्रिट गर्छु भनेर लाइसेन्स प्राप्त चिकित्सकहरूले भन्नुहुन्छ भने त्यो भ्रम हो र त्यो गम्भीर लापरवाही हो है। यस्तो कुरामा नपर्नुहोला। सिजन्ड रुमेटोलोजिस्ट कहाँ गएर बाथरोगको उपचार गराउनुहोस्। यदि आयुर्वेदिक लिनै छ भने पूरक औषधिको रूपमा कम्प्लिमेन्ट्री और एज अ सप्लिमेन्ट्री औषधि मात्रै लिनुहोला है। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।